FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। देशभर 61.62% धान रोपाई सम्पन्न, कोशी प्रदेशमा 54% मात्रै। मिटर ब्याज पीडितसँग वार्ता गर्न सरकारद्वारा समिति गठन। पद छोड्नु अघि बेलायती प्रधानमन्त्री स्टारमर युक्रेन भ्रमणमा र आचार संहिता उल्लङ्घन गरेकोमा आईसीसीद्वारा भारतीय बलरलाई चेतावनी। बीएफएम बुलेटिन अब विस्तारमा। असार अन्तिमसम्म देशभर 61.62% धान रोपाइँ भएको छ। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 87.8% रोपाइँ सकिएको छ। कोशी प्रदेशमा सबैभन्दा कम 54.9% मात्रै रोपाइँ भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयका अनुसार चालु वर्ष देशभर 13,66,565 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान गरिएको छ। तीमध्ये 8,42,068 हेक्टर क्षेत्रफलमा असार मसान्तसम्म धान रोपाइँ सम्पन्न भइसकेको छ। गत वर्ष भने साउन 4 गतेसम्म देशभर 72.14% धान रोपाइँ सम्पन्न भएको थियो। यस वर्ष देशैभर मनसुन फैलन ढिला हुँदा धान रोपाइँ कम भएको हो। सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्था बिउत्याएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। तर अस्ति मंगलबारको मन्त्री परिषद बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची परिमार्जन गर्दै स्वकीय सचिव राख्न पाउने व्यवस्था बिउत्याएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार सांसदहरूले पहिला जे सुविधा पाउँदै आएका थिए फेरि त्यही कायम गर्ने निर्णय भएको छ।
काङ्ग्रेस र एमाले बीच 2 वर्षअघि भएको 7 बुँदे सहमति धरापमा परेपछि यसको असर प्रदेश सरकारमा परेको छ। सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी एमाले आर्थिक वर्ष 2083-84 को बजेट पास गर्न असहयोग गरेका कारण मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीलाई बर्खास्त गरेपछि उसले सरकारलाई दिएको समर्थन नै फिर्ता लिने निर्णय गरेको हो। त्यसपछि अरू प्रदेशमा पनि यसको असर पर्ने देखिएको छ। सुदूरपश्चिमको नेकपा संसदीय दलका नेता खगराज भट्टले आफैले ल्याएको बजेट पारित गर्न नसक्ने सरकारलाई दीर्घकालीन महत्त्वको निर्णय गर्ने अधिकार नभएको बताउनु भएको छ। सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै सम्पत्ति छानबिन आयोग 2083 को सबै काम कारबाही तत्कालका लागि रोकिएको छ। कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नगर्नु भन्ने सर्वोच्चको आदेशको अपव्याख्या गर्दै आयोगले असार 29 गते सूचना निकालेपछि अदालतले हिजो पुनः आदेश जारी गरेको हो। हिजो न्यायाधीश नृपध्वज निरौलाको इजलासले आयोगको पछिल्लो सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै आजदेखि सबै काम रोकिएको हो। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याजबाट प्रभावित नागरिकका माग सम्बोधन गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार वार्ता समितिमा अर्थ मन्त्रालय, गृह मन्त्रालय तथा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहनेछन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विशेष अदालतमा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल सहित 6 जना व्यक्ति र 10वटा कम्पनी सहित 16 प्रतिवादी विरुद्ध पूरक आरोपपत्र दायर गरिएको छ। विशेष अदालतका अनुसार यसअघि दीपक भट्टसहितका प्रतिवादी विरुद्ध दर्ता भएको मुद्दामा थप अनुसन्धानपछि पूरक आरोपपत्र आज पेश गरिएको हो। आरोपपत्रमा प्रतिवादीहरूले गैरकानुनी रूपमा आर्जित सम्पत्ति लुकाउन तथा त्यसको स्रोत छल्ने वातावरण सिर्जना गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम सम्पत्ति शुद्धिकरणको कसुरमा मतियारको भूमिका खेलेको आरोप लगाइएको छ। विशेष अदालतको अध्यक्षमा न्यायाधीश वासुदेव आचार्यलाई तोक्न न्याय परिषदले सरकारलाई सुझाव दिएको छ। आचार्य उच्च अदालत तुलसीपुरमा कार्यरत हुनुहुन्छ। परिषदको आज बसेको बैठकले उच्च र जिल्ला अदालतका न्यायाधीशहरूको सरुवा गर्दै विशेष अदालतको अध्यक्ष फेर्न सिफारिस गरेको हो। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट हुनुहुन्छ। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई विशेष अदालतले 8 वर्ष कैद सजाय तोकेको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले व्यवसायी दीपक आनन्दसँग घुस मागेको आरोपमा 8 वर्ष कैद सजाय सुनाएको हो। विशेष अदालतले घुस दिएको आरोप लागेका व्यवसायी दीपक आनन्दलाई पनि 8 वर्ष कैद सजाय तोकेको छ। नेपाल सरकारको विशिष्ट तहको पदमा पुगेर भ्रष्टाचार गरेको आरोपमा पौडेललाई थप 6 महिना कैद तोकेको हो। सरकारले निजी विद्यालयमा अध्ययनरत विद्यार्थीको शुल्कमा 3% थप समता शुल्क भोलि शुक्रबारदेखि कार्यान्वयनमा ल्याउँदैछ। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत ल्याइएको यो व्यवस्थाले देशभरका करिब 9,000 निजी विद्यालयमा पढ्ने 26 लाखभन्दा बढी विद्यार्थीका अभिभावकलाई थप आर्थिक भार पर्नेछ। बजेटमा समता शुल्क राखिएपछि सरकारको चर्को आलोचना भएको थियो, तर अर्थमन्त्री डाक्टर स्वर्णिम बाग्लेले यसलाई प्रगतिशील कर भएको बताउँदै आउनुभएको छ। समता शुल्कबाट सङ्कलित रकम दुर्गमका दलित बालबालिकाको शिक्षा र पोषणमा खर्च गरिने उहाँले बताउँदै आउनुभएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। प्रधानमन्त्री पद छाड्नु अघि अन्तिम विदेश भ्रमणका रूपमा बेलायती प्रधानमन्त्री कियर स्टारमर आज युक्रेन पुग्नु भएको छ। राजधानी किएभमा उहाँले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरी युक्रेनप्रति बेलायतको समर्थन आउँदा सरकारका पालामा पनि निरन्तर रहने सन्देश दिने अपेक्षा गरिएको समाचार संस्था एएफपीले जनाएको छ। बेलायती सरकारका अनुसार आउँदो सोमबार प्रधानमन्त्री पदबाट बाहिरिनु अघि स्टारमरले युक्रेनसँगको सुरक्षा सहयोग र दीर्घकालीन साझेदारीबारे राष्ट्रपति जेलेन्स्कीसँग छलफल गर्नुहुने खबरमा उल्लेख छ। बीएफएम बुलेटिनमा पालो खेल खबरको। आचार संहिता उल्लङ्घन गरेकोमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले भारतीय तीव्र गतिका बलर गुरनुर ब्रारलाई चेतावनी दिएको छ। एजबास्टनमा घरेलु टोली इङ्ल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटका क्रममा 26 वर्षीय ब्रारले आचार संहिता उल्लङ्घन गरेका थिए। आईसीसीले उनलाई चेतावनी दिँदै एक डिमेरिट अङ्क दिएको छ। अन्तर्राष्ट्रिय खेलका क्रममा अनुचित वा खतरनाक तरिकाले खेलाडीतर्फ वा खेलाडीको नजिक बल प्रहार गर्ने कार्यसँग सम्बन्धित धाराको उल्लङ्घन गरेकोमा उनी दोषी ठहरिएका हुन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। देशभर 61.62% धान रोपाई सम्पन्न, कोशी प्रदेशमा 54% मात्रै। मिटर ब्याज पीडितसँग वार्ता गर्न सरकारद्वारा समिति गठन। पद छोड्नु अघि बेलायती प्रधानमन्त्री स्टारमर युक्रेन भ्रमणमा र आचार संहिता उल्लङ्घन गरेकोमा आईसीसीद्वारा भारतीय बलरलाई चेतावनी। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।